यता हाई हाई गर्दै हाई। ओहो, यो भिडियोलाई लाइक गरिदिनु होला।
यो भिडियोलाई लाइक गर्नु होला, यो भिडियोलाई लाइक गर्नु होला।
10 रुपियाँमा कसैले दिन्छ सुन। गाइज भाइहरूको चाहिँ माछा एउटा मात्र भएर छ, अझै हुन्छ है। भिडियो हेरिबस्नु होला। यो च्यानलमा नयाँ हुन्छ भने please guys subscribe my YouTube channel. Hello everyone, सबैजनालाई नमस्ते छ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ है? म पनि एकदम सन्चै छु, तपाईँहरू सन्चै हुन्छ भन्ने चाहन्छु है। अनि म चाहिँ आज फाइनली भन्नुपर्दा बाहिर म चाहिँ बजारतिर हिँडेको, कपाल अलि लामो लामो भएको थियो अनि कपाल काट्न हिँडेको। अनि यहाँनिर हाम्रो भाइहरू सक्नुहुन्छ है। अनि भाइ के के भन्दैन यार, यसो दाइहरूलाई सपोर्ट गरिदिनु भनेर है।
म के भन्नु, केही पनि भन्दिनँ।
ए सब्सक्राइब गरिदिनु है।
दाईहरूलाई सपोर्ट पनि गरिदिनु, यो मेरो दाई हो, लाइक सब्सक्राइब गरिदिनु होला।
अनि
र अब यो भिडियोमा म पनि जोड्ने छु है साथीहरू। अलिअलि त अब पहिले पनि जोडिसकेको छु होइन, अब जोडिन्छु म पनि।
मेरो भ्लगमा आउने भाइ चाहिँ उयो है, सधैँ आइबस्ने। अनि आज अब हामी चाहिँ भन्नुपर्दा ठ्याक्कै भन्नुपर्दा अब यो लास्टै घाम पनि छ, छाता उडेर हिँड्न आँटेको है। अब यो गाडी पनि आइसकेको छ। अनि हामी चाहिँ भन्नुपर्दा यस्तो घाममा हिँडेको छौँ बजार है, गाडीले केही सुन्न दिएन। अनि घाम भनेपछि यस्तै छ। अनि फाइनली हामी भन्नुपर्दा चाहिँ ठ्याक्कै पुलनिर आइपुग्यौँ है। भाइ चाहिँ पछाडि नै छ। अब छाता पक्र्छ भाइ, घाम यस्तो छ नि है, छाताबाट अलिकति नराम्रो आउँछ है। अनि मैले यसरी गरिरहेको छु भ्लग चाहिँ। अनि हेर्नु सक्नुहुन्छ घाम यस्तो खतरा छ नि बाबु, देखाउन सकिँदैन। हामी चाहिँ ठ्याक्कै भन्नुपर्दा पुलनेरी आइसकेको गाइज, हामी पुलनिर आइसक्यौँ। अनि भाइलाई एउटा क्वेसन सोध्नु छ है त, क्वेसन भन्दा नि अब त्यसकै बारेमा भाइ तेरो गर्लफ्रेन्ड छ छैन?
छैन छैन छैन
नढाँटिकन भन् त, नढाँटिकन भन्न। भाइले झुटो बोल्दैछ है। भाइको गर्लफ्रेन्ड कतिवटा स्कुलमा होला है, कतिवटा छ भने साँच्ची नझुक्काइकन भन्न ल।
छैन
यहाँनिर यो साथीहरूलाई भन्दैन के है, कतिवटा छ एउटा भन्दै भए पनि भेट्न जानु हुँदैन नि त है भाइको गर्लफ्रेन्डलाई, त्यही भएर सोधेको थिएँ।
छैन,
भाइ चाहिँ भनेन।
यहाँ छैन क्या। त अहिले गइस भने त भाडा
ओए गाइज यहाँ छैन अरे, यहाँ छैन अरे भाइको गर्लफ्रेन्ड चाहिँ, अन्त रहेछ। अन्त कुनै दिन जाउँला अनि तपाईँहरूलाई पनि देखाउँला है। अनि ठ्याक्कै हामी भन्नुपर्दा चाहिँ हेर्न सक्नुहुन्छ तमोरानी खोला पुल है, तर हाम्रै गाउँको ठाउँको नाम हो। अनि यो चाहिँ नयाँ पुल हो है। अनि तल चाहिँ पुरानो पुल छ, यो चाहिँ हेर्न सक्नुहुन्छ पुरानो पुल। हामी चाहिँ आज खास गरी भन्नुपर्दा हजुरहरूकै भिडियोको लागि भनेर यताको भ्यू देखाउनुको लागि भनेर भए पनि हिँडेर घाम घाममा हामीले चाहिँ अब भ्लग बनाउँदैछौँ। अनि भ्लग चाहिँ कन्टिन्यू हेरी बस्दिनु होला। छाता चाहिँ भन्नुपर्दा यत्रो यहाँ घर जत्रो छ कि होइन हाम्रो चाहिँ छाता चाहिँ, तर दुईजनालाई ठ्याक्कै ठेक्छ कि। अब घाममा पनि पानीमा पनि खतरा हुन्छ नि त। हेर्नु सक्नुहुन्छ पसिनाले भने घामले हेर्नु न पसिनै पसिना भइसक्यो। अनि हाम्रो कलेज चाहिँ भन्नुपर्दा यता भित्र छ। ल भाइ खतरा आयो, भ्लगरहरू जस्तो लागिरहेछ मलाई, भ्लगरहरू जस्तो लागेको छ। भ्लगर होला गाइज, भ्लगरहरू गयो ट्याक्कै छ्या कटिहाल्यो नि। यस्तो छ्या बोलाएको सुन्दै सुन्नु भएन के है, हाई गरेको थिएँ बोलाएको सुन्दै सुन्नु भएन। यस्तो लाग्छ नि के यस्तो भ्लगरहरू कट्नुहुन्छ।
को हजुरबाको अटो।
अनि हाई हाई, अनि लास्टै मजा आउँछ कि कस्तो हुन्छ भित्रैदेखि है। भ्लगरहरू आयो भने उनीहरूसँग भ्लगर दाईहरूसँग भेट्नको लागि यस्तो हुन्छ नि म, तर कहिले राम्ररी भेटेको छैन कि, मतलब बाटोमा चाहिँ देखिरहेको हुन्छ है, यस्तो बसेर कुनै रोके ठाउँमा भेटेको छैन। अनि यो भ्लग चाहिँ अब कन्टिन्यू गर्दै गर्नु होला, अझै खतरा खतरा भ्लग आउनेछ है, आइबस्ने छ यही भिडियोमा। यो भ्लग चाहिँ कटाएर नहेरिदिनु होला, कन्टिन्यू हेरिरहनु होला। अनि हामी चाहिँ अब ठ्याक्कै भन्नुपर्दा मलाई नि कस्तो गाह्रो भइसक्यो कि भ्लग बनाउनलाई, के अरू हजुरहरूको लागि भए पनि बनाउनै पर्छ। अनि माया देखाइदिनु होला है, अनि सपोर्ट गरिदिँदै गर्नु होला प्लिज। यो च्यानलमा नयाँ हुन्छ भने please guys subscribe my YouTube channel भन्छ है, सब्सक्राइब गरिदिनु नभुल्नु होला यो मेरो युट्युब च्यानललाई। अनि भाइ चाहिँ यता छ, घाम लास्टै छ अब।
A few moments later.
अनि हाम्रो भाइलाई चाहिँ ठ्याक्कै यहाँनिर तिर्खा लाग्यो अरे, अनि हामी चाहिँ पानी खानुको लागि भनेर छिरेको छौँ है। फाइनली हामी चाहिँ पानी खाएर हिँडिसक्यौँ है। अनि भाइ चाहिँ लास्टै तिर्खा लाग्यो अरे, घाम लास्टै डेन्जर थियो। अनि हामी चाहिँ ठ्याक्कै भन्नुपर्दा अब बजार पनि आइपुग्नु लागिसक्यौँ। अब बजारमै आएर फाइनली हामी चाहिँ बजार आइसक्यौँ गाइस, हेर्न सक्नुहुन्छ यही हो बजार चाहिँ, घामले गर्दा केही देखिएको छैन। अनि यहाँ चाहिँ साइकल पसल त यस्तो पुरै बन्द रहेछ त यार है, यस्तो छ बजारको भिड चाहिँ। फाइनली हामी चाहिँ आइसक्यो है सैलुन, हेर्न सक्नुहुन्छ। अब कपाल चटचट लगाएर काट्ने। अनि यो चाहिँ यो हेर्न सक्नुहुन्छ जेन्ट्स पार्लर्स सुकराम ठाकुर, यहाँ दाइको हुनुहुन्छ। यहाँ चाहिँ थुप्रै हुनुहुँदो रहेछ मान्छेहरू चाहिँ है, मेरो थोप्रा। अनि हाम्रो यहाँ सानो भाइले चाहिँ यहाँनिर कपाल काटिसक्नु भएको छ है। सानो भाइ, भाइ यता हाई हाई गर्दै ओहो ल ल डिस ढुस।
यहाँ
हाम्रो यस्तो क्युट भाइ चाहिँ है, पुरै ढिस चाहिँ। अनि भर्खर भाइ चाहिँ कपाल काटेर रहेछ। वाउ,
दादा उहीँ पार्ने हो दादा भन्नु।
कपाल काटी काटी गरेको हो, कपाल काटी काटी गरेको हो।
यो पनि थाहा छैन।
अनि हाम्रो यहाँनिर फेरि अङ्कलको कपाल काट्ने सुरु हुँदैछ।
हामी बाई गर्नु दादा,
अब अनि त्यहाँबाट चाहिँ मेरो बाई।
हामी गएको भन्नु।
आहा वाह, फाइनली हेर्न सक्नुहुन्छ ड्याङ ट्याङ कपाल चाहिँ काटिसक्यो है। अब हामी चाहिँ ठ्याक्क घर जानुपर्ने हुन्छ। अनि बजार चाहिँ यहाँ दह्रो बजारमा चाहिँ भिड भन्दा नि आज त्यति भिड रहन्छ। अनि भाइलाई चाहिँ एकछिन बस्न बोर लागेको जस्तो छ है। अनि हामी चाहिँ अब घर हिँडेको है। भ्लग चाहिँ आजको यस्तो यस्तो नै रह्यो। कपाल काट्न आइएको थियो, कपाल पनि काट्यो। कस्तो छ कपाल कमेन्टमा पनि भनिदिनु होला है त ल। अनि हेर्न सक्नुहुन्छ हामी चाहिँ ठ्याक्कै यहाँनिर यो कच्ची बाटोमा आइसक्यौँ है। लास्ट घाम छ आज चाहिँ, अब लास्ट घाममा पनि निक्ल्यो होइन। अब भाइ चाहिँ यहाँ पछाडि छ। अनि यो बाटो चाहिँ हेर्न सक्नुहुन्छ है, यस्तो बाटो चाहिँ मेन रोड चाहिँ उता, हाइवे चाहिँ उता छ। अनि हामी चाहिँ यो बिचबाट छिरेर बजार निक्लिएको, अलिकति सर्टकट निक्लेको नि त हामी मान्छे नि कडा नि त, सर्टकट त निक्लिनु परिहाल्यो नि। यसमा चाहिँ अब के के पर्छ अरे है, हेरौँ है के पर्दो रहेछ। यो चाहिँ तत्कालको लागि भए पनि खतरा पर्दो रहेछ, हेर्न सक्नुहुन्छ है।
ठ्याक्कै पर्छ।
यसमा चाहिँ हाम्रो भाइले लिएर आएको थियो भर्खर सुन, यसमा परेको है। यस्तो यस्तो आउँछ नि त, टन्नै आउँछ, पहिला पनि आउँथ्यो, हामीले लिन्थ्यौँ है। अब अहिले त के लिन्थ्यौँ र। अब अरू यहाँ के पऱ्यो भन्दाखेरि चाहिँ के के पऱ्यो खै देखा त, के हो यो? चक्लेट अनि ए दुईवटा चक्लेट अनि एउटा ब्रासलेट पऱ्यो हाम्रो।
अनि यो
यो यता हेर्दा भाग्यमानी भएर है, देखा न ल हातमा उ गरेर ड्याङ पारेर कुनमा परेको रे? ए ल सक्नुहुन्छ भाइको परेको तत्कालको ब्रासलेट है। अब हामी चाहिँ यसमा यसलाई चाहिँ केटाको केटीको हो यो,
खै
यसमा लगाउनु मिल्छ? ब्रासलेट पऱ्यो गाई सुनको। एकताल ट्राई गरौँ है, तैँले किनेको ट्राई गरी हेरौँ। केटीको त होइन है, लाज लाग्छ नि फेरि, लाग्दै लाग्दैन भने त नजान यार। फाइनली गाई सुनको ब्रासलेट भेट्टा। यो कहाँबाट त खै धमकालिदिएको थियो कागज। अनि यो साथसाथै चक्लेट अनि ब्रासलेट सुनको 10 रुपियाँमा पाउन सक्नुहुन्छ हजुरहरूले। हजुरहरूले लिन आउनु होला ठ्याक्कै डक्का बजार नेरी है, हेर्न सक्नुहुन्छ। कतिमा अरे यो भन त?
10।
10 रुपियाँमा कसैले दिन्छ सुन ने गाइस? हेर्न सक्नुहुन्छ है, चक्लेट पनि आउँदो रहेछ कि 10 रुपियाँमा कम हो आमामा। हामी चाहिँ है कुवा जान लागेको हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो कलेज आउँदाखेरिको यो बाटो, म यहीँबाट कलेज जान्छु। अनि पछाडि चाहिँ हाम्रो ठ्याक्कै भन्नुपर्दा कुवा छ, त्यहाँनिर मुख यस्तो मुख धुनु हिँडेको हामी चाहिँ। यो बाटो बनाइदिनु पर्ने होइन फुची, होइन यो बाटो बनाइदिनु पर्ने। कलेज आउँदाखेरि कति हुन्छ नि हामीलाई होइन, कति सरकोहरू रहेछ के रहेछ, बनाइदिनु पर्ने हो कि खास गरी भन्नुपर्दा चाहिँ। गाइज हामी चाहिँ गएको अब कुवा गएको थियौँ, के अरू मान्छेहरू रहेछन् है, टन्नै लेडिजहरू दिदीहरू हुनुहुँदो रहेछ। अनि हामीलाई चाहिँ कस्तो लाज लागेर फिर्क्यौँ कि मुखै धुन पाइएन भाइ, ओइ मुख धोइस्। गाइज मुखै धुन पाइएन, कस्तो चिलाइसकेको छ है, पुरै चिलाएको छ जिउ चाहिँ कपालले गर्दा पुरै चिलाएको छ कि। अनि के गर्नु, जानै पाइएन गाइज, मुख धुन पाइएन। कुवा गएकै भएर त यत्रो हिँड्नु पऱ्यो भने त उहाँ पुग्नु पऱ्यो हामी चाहिँ। यस्तै हो, अब हामी घर जानुपर्ने हुन्छ गाइज है। अब भिडियो हेरिदिइरहनु होला। ठ्याक्कै कान्तिपुर गाडी पनि आइसक्यो, पछाडि हेर्न सक्नुहुन्छ है। त्यहाँनिर चाहिँ अब ठ्याक्कै हामी पुल आइसक्यौँ। फाइनली हामी चाहिँ पुल आइपुग्यौँ, पछाडि हेर्न सक्नुहुन्छ।
A few moments later.
Finally guys हामी चाहिँ घर आइसक्यो है। अब घर आइसक्यो भने घर अलिकति टाढा छ, अनि हाम्रो घर आउनु आइसक्यो नजिक भनौँ न, उतानिर छ। किन भागेको, किन भागेको भाइ, किन भागेको, के भयो बजै? ए भाइलाई बजैले चाहिँ डेन्जर चालले लखाट्नु भएको नि। किन किन के गर्यो?
जान त्यो सन्तोष बाबुलाई बोलाएर भनेको।
आमामा बजै फायर छन् गाइज, बजै फायर छन्, मारे ढुङ्गाले हाने। म ठ्याक्कै डक्का कपाल काटेर आउँदा पनि बुवा घर जानु भएको रहेछन्। मजाले कुर्सीमा पुरै उप खुट्टी लाएर बस्नु भएको छन् हाम्रो बुवा चाहिँ, हेर्न सक्नुहुन्छ उता है। अनि ठ्याक्कै फाइनली हामी चाहिँ आइसक्यौँ घर भन्नु पऱ्यो, बोडी हाम्रो चाहिँ। अनि यता हेर्न सक्नुहुन्छ हाम्रो हिरो म्यान फाइनली हामी चाहिँ घर आइसकेको है, हेर्न सक्नुहुन्छ हाम्रो घर चाहिँ यहाँ छ पछाडि।
2 hours later.
Finally guys है, म चाहिँ अब टक्क आइसकेर अनि हेर्न सक्नुहुन्छ ठ्याक्कै आएर पनि नुहाइसकेर पनि सबै हेर्न सक्नुहुन्छ, यो टक्क नुहाएर अनि म ठ्याक्कै फेरि गाईगोरु चराउन हिँडेको है। अनि आजको भ्लग चाहिँ यस्तो यस्तो नै छ है बिहानदेखिको। अनि भाइले चाहिँ ठ्याक्क भैँसी चराउन हिँडेको। अनि अझै फेरि खतरा नै भ्लग हुनेवाला छ, हामीले चाहिँ हेर्न सक्नुहुन्छ।
A few moments later.
Finally guys हामी चाहिँ बगर आइसक्यो है। हामी के भन्नु बाहिरमा चाहिँ बगर आइसकेको, बगर आइपुगिसक्यौँ, हेर्न सक्नुहुन्छ चर्न थालिसक्यो गाईगोरु चाहिँ। अनि यहाँनिर भाइहरू चाहिँ मस्त बल्छीहरू खेल्दै रहेछ है। अनि हाम्रो भैँसी गएर चाहिँ सबै बिच्काइदियो। माछा कतिवटा पऱ्यो? माछा परेको छ छैन?
एउटा
हाम्रो यो सचिन भाइ, हाम्रो भाइको मिता यहाँ बल्छी खेल्दै हाम्रो गाउँको भाइहरू है यो चाहिँ।
भिडियोबाट
अनि टक्क यहाँ हाम्रो भाइ चाहिँ त्यहाँनिर छ है। अनि यो भाइको चाहिँ मिता ऊ हो है, दुईजना मित हो कि होइन? कसरी
जसरी
टाउको ठोक्याएपछि र यताबाट उतातिर दिएको। टाउको ठोक्याएपछि र यताबाट उतातिर दिएको।
अरे कहना क्या चाहते हो?
है? यो भिडियोलाई लाइक गरिदिनु होला,
यो भिडियोलाई लाइक गर्नु होला, यो भिडियोलाई लाइक गर्नु होला,
लाइक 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 गरिदिनु होला,
यो भिडियो लाइक गर्नु होला, भिडियोको लाइक च्यानल सब्सक्राइब गर्न नभुल्नु, यो भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न
यो भिडियोलाई लाइक गरिदिनु होला भने।
गरिदिनु होला।
नभुल्नु होला।
वा ताली देऊ, ताली ताली। भाइहरू चाहिँ फाइनली हिले मारेको अवस्था। कसले झिकेको? तिमीले झिक्यो?
मैले
ल खतरा झिकेछन् भाइहरू चाहिँ है हिले।
गर्न भुल्नु होला।
ल यो भिडियोलाई लाइक गरेर सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै ल यति यति यो एउटा माछा पाएको उसमा ल खुसीमा ल यो भिडियोलाई लाइक गर्ने होला
के भन्नु? यो भिडियोलाई लाइक गरिदिनु होला।
अनि च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला, अनि सब्सक्राइब गर्न धन्यवाद।
सब्सक्राइब नभुल्नु होला। धन्यवाद दिन।
यहाँको सबभन्दा डन भाइ है।
2 hours later.
अनि गाइस हामी चाहिँ है भन्नुपर्दा चाहिँ अहिले अब घर जान लागेको हेर्न सक्नुहुन्छ है। रात पनि परिसक्यो, अलि अँध्यारो अँध्यारो भइसक्यो, सूर्य पनि डुबिसक्यो हेर्न सक्नुहुन्छ, कतै सूर्य छैनन् है। अनि हाम्रो भाइहरूले चाहिँ त्यहाँनिर आँप मस्त टिपेर खाँदो रहेछन्। अहिले घरमा लगेर यस्तो मजाले नुन खोर्सानी लस लस पिसेर, नुन खोर्सानी लस लस पिसेर खाने हो है। आँप चाहिँ भाइहरूले लगिरहेछन्, मैले त्यहाँनिर मागेको छु एउटा। अनि यो भ्लग हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा पनि भनिदिनु होला। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने please guys subscribe my YouTube channel. अनि यस्तै यस्तै भिडियोहरू आउनेछ है, योभन्दा राम्रो राम्रो पनि म ल्याउने कोसिस गर्नेछु। प्र्याङ्क भिडियोहरू भयो है, यस्तै भाइहरूको अब गाउँले जीवनको बारेमा भनौँ न, यस्तै भिडियोहरू आउनेछ। अनि यो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला है। नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु होला प्लिज गाइज। हजुरहरूलाई एकदम एकदम अनुरोध छ है, हजुरहरूको साथ सहयोग सपोर्टले नै म अलिकति माथि लेभलसम्म पुग्ने हो। अहिले म धेरै तल लेभलमा छु है। हजुरहरूकै साथ र सहयोगले म माथिल्लो लेभलमा पुग्ने हो। त्यसैले हजुरहरूले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला है। अनि यस्तै यस्तै भिडियोहरू फेरि पनि आइरहनेछ। अनि आजलाई चाहिँ भ्लग यति नै, रात पनि परिसक्यो है। अनि सबैलाई टाटा बाई बाई अनि मिस you है।